इटहरी निवासी डाक्टर राम्जी तिम्सिना बेपत्ता हुनुभएको छ। उहाँ बुधबार असार 19 गते बिहानदेखि बेपत्ता हुनुभएको हो। त्रिभुवन विश्वविद्यालयका सह प्राध्यापक समेत रहनुभएका तिम्सिनाले म बरा क्षेत्रमा जलसमाधि लिँदैछु अलविदा लेखेर बेपत्ता हुनुभएको हो। उहाँले लेखेको त्यो चिर्कटो मुनि मिति 2081 3 महिना 19 गते बुधबार बिहान 4:18 लेखिएको छ। पारिवारिक स्रोतका अनुसार तिम्सिना बेपत्ता भएपछि इलाका प्रहरी कार्यालय इटहरीमा खोजी गरी पाऊँ भनेर निवेदन दिएको छ। घरका अरू कोही परिवार उठ्नु अगावै उहाँले चिर्कटो लेखेर कम्प्युटर नजिक राखेपछि बेपत्ता भएको पारिवारिक स्रोतले जनाएको छ। खोजी कार्यका लागि परिवारले अपिल गरेका छन्। तिम्सिना आफै सवारी चलाउनु हुँदैन थियो। उहाँ खास गरी सार्वजनिक सवारी र अटो सवारी प्रयोग गर्नुहुन्थ्यो। बिहानको समय भएकाले कहाँ कसरी जानुभयो भन्नेबारे पनि अन्यल रहेको पारिवारिक स्रोतको भनाइ छ। तिम्सिना धरान स्थित महेन्द्र बहुमुखी क्याम्पस र इटहरीको कोशी कलेजमा अध्यापन गराउनुहुन्थ्यो। उहाँका शुभचिन्तकहरूले पनि खोजी कार्य गरिदिन अपिल गरेका छन्। उहाँ खास गरी समालोचनामा रुचि राख्नुहुन्थ्यो। इटहरी सहित पूर्वमा भएका विभिन्न साहित्य वैचारिक कार्यक्रमहरूमा सक्रिय रूपमा सहभागी जनाउँदै आउनुभएका तिम्सिना विभिन्न पुस्तक तथा अन्य विषयमा पनि आफ्नो समालोचना प्रस्तुत गर्दै आउनुभएको छ। उहाँ आश्चर्यचकित ढंगबाट बेपत्ता भएपछि शुभचिन्तकहरूले चिन्ता प्रकट गरेका छन्। यता प्रहरीले भने खोजी कार्य भइरहेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक एसपी विपिन रेग्मीले तिम्सिनाको खोजी कार्य भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार सुनसरीको बराक्षेत्र मन्दिर आसपासका क्षेत्रमा खोजी कार्य भइरहेको छ। त्यहाँ रहेका सीसी क्यामेरा पनि नियालिरहेको, सबै सीसी क्यामेरा हेरिने र थप खोजी गरिने उहाँले बताउनु भएको छ। घरमा उहाँ आफ्नी आमासँग बस्नुहुन्थ्यो। खाना खान नआएको भन्दै आमाले खोज्न थालेपछि उहाँ बेपत्ता भएको खुलेको हो। प्रहरीले उहाँको मोबाइल लोकेसन ट्रेस गर्नेदेखि स्थानीयहरूसँग सोधपुछका सबै तरिका अपनाएको छ। उहाँको मोबाइलको अन्तिम लोकेसन चतारा बरा क्षेत्र आसपास पाइएको छ भने उहाँको मोबाइल अहिले अफ भइसकेको प्रहरीले बताएको छ।